यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भारतको आफ्नो एआई मोडल विकसित गर्ने सम्बन्धी प्रस्तावहरूको रूपरेखा तयार गरिएको भन्नुभयो। उहाँले एआई सुरक्षा संस्थान स्थापित गरिएको घोषणा गर्नुभएको छ। राष्ट्रले आज महात्मा गान्धीको 77औं पुण्यतिथिमा श्रद्धाञ्जली अर्पित गरिरहेको छ। दिल्लीमा 5 फेब्रुअरीमा हुने विधानसभा चुनावको तयारी तीव्र गतिमा चलिरहेको छ। भारतीय जनता पार्टी, आम आदमी पार्टी र कंग्रेसका प्रमुख नेताहरूले आफ्नो उम्मेद्वारहरूको पक्षमा र्याली र रोड शो गरिरहेको छ। सांसद जगदम्बिका पालको अध्यक्षतामा वक्फ संशोधन विधेयक 2024 सित सम्बन्धित संयुक्त संसदीय समितिले आज लोकसभा अध्यक्षलाई आफ्नो रिपोर्ट सुम्पेको छ। छत्तीसगढको नारायणपुर जिल्लामा 7 महिला माओवादी सहित 29 माओवादीहरूले आत्मसमर्पण गरेका छन् र नेपालको स्वास्थ्य तथा जनसंख्या मामला मन्त्रालयले अभिनेत्री तथा सामाजिक कार्यकर्ता मनिषा कोइरालालाई देशको राष्ट्रिय खोप तथा एचपीभी खोप अभियानका लागि सौहार्द दूत घोषित गरेको छ। अब समाचार विस्तारमा। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले भन्नुभयो कि आगामी महिनामा भारतले आफ्नो आधारभूत मोडल तयार गर्नेछ। श्री वैष्णवले आज नयाँ दिल्लीमा मिडियालाई भन्नुभयो कि भारतको आधारभूत मोडल विश्वका उत्कृष्ट मोडलहरूसँगको बराबर हुनेछ। भारतको आफ्नै एआई मोडल विकसित गर्ने सम्बन्धी प्रस्तावहरूको रूपरेखा तयार गरिएको उहाँले बताउनुभयो। श्री वैष्णवले एआई सुरक्षा संस्थान स्थापना गर्ने घोषणा पनि गर्नुभयो। उहाँले इन्डिया एआई मिसनको प्रगतिको पनि उल्लेख गर्नुभयो, जसले पहिले नै आफ्नो प्रारम्भिक ग्राफिक प्रोसेसिङ युनिट जीपीयू लक्ष्यहरू पार गरिसकेको छ। श्री वैष्णवले 18,693 जीपीयू सहितको एक सामान्य गणना सुविधा पनि सञ्चालनमा ल्याएको बताउनुभयो। यो सुविधा आगामी दिनहरूमा स्टार्टअप, अनुसन्धानकर्ता र विकासकर्ताहरूका लागि उपलब्ध हुनेछ। उहाँले भारतमा 15,000 हाई एन्ड जीपीयू उपलब्ध रहेको बताउनुभयो। राष्ट्रले आज महात्मा गान्धीको 77औं पुण्यतिथिमा श्रद्धाञ्जली अर्पित गरिरहेको छ। यस अवसरमा आज बिहान नयाँ दिल्ली स्थित गान्धी समाधि राजघाटमा सर्वधर्म प्रार्थनाको आयोजन गरियो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़, प्रधानमन्त्री नरेन्द्र मोदी र विपक्षका नेता राहुल गान्धीले महात्मा गान्धीको समाधिमा पुष्पाञ्जली अर्पित गर्नुभयो। यस अवसरमा केन्द्रीय मन्त्री राजनाथ सिंह, मनोहर लाल, तीनै सेनाका प्रमुख र प्रमुख रक्षा अध्यक्ष पनि उपस्थित हुनुहुन्थ्यो। प्रत्येक वर्ष 30 जनवरीको दिन राष्ट्रले महात्मा गान्धीको जीवनी तथा धरोहरलाई स्वतन्त्रता संग्रामको मार्गदर्शकको रूपमा स्मरण गर्दछ। यस दिनलाई शहीद दिवसको रूपमा पनि पालन गरिन्छ। पुडुचेरी सरकारले पनि आज महात्मा गान्धीको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पित गरिरहेको छ। उपराज्यपाल के कैलाशनाथन र मुख्यमन्त्री एन रंगासामीले गान्धीजीको प्रतिमामा पुष्पाञ्जली अर्पित गरेर कार्यक्रमको सुरुवात गर्नुभयो। समारोहमा राष्ट्रपिताको सम्झनामा 2 मिनेटको मौन धारण राखियो। यस क्रममा भजन र देशभक्तिको गीत बजाइएको थियो। यस अवसरमा विधानसभा अध्यक्ष आर सेल्वम, मन्त्रीगण र विधानसभाको सदस्य पनि उपस्थित थिए। दिल्लीमा 5 फेब्रुअरीमा हुने विधानसभा चुनावको तयारी तीव्र गतिमा चलिरहेको छ। प्रमुख राजनीतिक दलहरूका नेताहरू चुनाव प्रचारमा जुटेका छन्। भारतीय जनता पार्टी, आम आदमी पार्टी अनि कंग्रेसका प्रमुख नेताहरू आफ्नो उम्मेद्वारहरूको पक्षमा र्यालीहरू अनि रोड शो गरिरहेका छन्। भाजपाका वरिष्ठ नेता अनि केन्द्रीय गृहमन्त्री अमित शाहले रोहिणी, वजीरपुर, शालीमार बाग अनि नयाँ दिल्ली विधानसभा क्षेत्रमा जनसभाहरूलाई सम्बोधित गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले पनि दिल्ली छाउनी अनि विश्वासनगर निर्वाचन क्षेत्रहरूमा जनसभा गर्नुहुनेछ। भाजपा अध्यक्ष जेपी नड्डाले कृष्णनगरको छाची बिल्डिङ चौकमा एउटा सभालाई सम्बोधित गर्नुहुनेछ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले मुस्ताफाबाद, गोकलपुर अनि बाबरपुर क्षेत्रमा र्याली गर्नुहुनेछ। आसामका मुख्यमन्त्री हेमन्त विश्व शर्माले करावल नगर, घोन्डा अनि चाँदनी चौकमा 3 जनसभाहरूलाई सम्बोधित गर्नुहुनेछ। अर्कोतर्फ आम आदमी पार्टीका राष्ट्रिय संयोजक अरविन्द केजरीवालले समाजवादी पार्टीका सांसद अखिलेश यादवसँग किरारीमा रोड शो अनि मुन्डाकामा जनसभालाई सम्बोधित गर्नुहुनेछ। आम आदमी पार्टी सांसद सञ्जय सिंहले मादीपुरमा रोड शो गर्नुहुनेछ अनि उत्तम नगर, जनकपुरी, द्वारका अनि मटियालामा सभाहरूलाई सम्बोधित गर्नुहुनेछ।
पार्टीका वरिष्ठ नेता मनिष सिसोदियाले राजेन्द्र नगरमा पदयात्रा गर्नुहुनेछ। यसबीच कांग्रेसका वरिष्ठ नेता राहुल गान्धीले आज बादली विधानसभा क्षेत्रमा एक जनसभासँगै पार्टीको अभियानको नेतृत्व गर्नुहुनेछ। चण्डीगढमा मेयरको चुनाव भारतीय जनता पार्टीले जितेको छ। भाजपा उम्मेद्वार हरप्रीत कौर बबलालाई 19 भोट प्राप्त भएको छ। उहाँले कांग्रेस आप गठबन्धनका उम्मेद्वार प्रेम लतालाई 3 भोटले पराजित गरेका छन्। कांग्रेस आप गठबन्धनका 3 पार्षदहरूले भाजपा उम्मेद्वारलाई भोट दिएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। सांसद जगदम्बिका पालको अध्यक्षतामा वक्फ संशोधन विधेयक 2024 सँग सम्बन्धित संयुक्त संसदीय समितिले आज संसद भवनमा लोकसभा अध्यक्ष ओम बिरलालाई आफ्नो रिपोर्ट बुझाएका छन्। छत्तीसगढको नारायणपुर जिल्लामा 7 महिला माओवादी सहित 29 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। यी माओवादीहरूले पुलिस अनि केन्द्रीय रिजर्भ पुलिस बलका वरिष्ठ अधिकारीहरू समक्ष आत्मसमर्पण गरेका छन्। यी माओवादीहरूमाथि विभिन्न घटनाहरूमा संलिप्त हुने आरोप छ। पुलिस अधीक्षक प्रभात कुमारले बताउनुभए अनुसार आत्मसमर्पण गर्ने प्रत्येक माओवादीलाई छत्तीसगढ सरकारको पुनर्वास नीति अन्तर्गत 25-25 हजार रुपियाँको धन राशि प्रदान गरिनेछ। जम्मू काश्मीरमा पुलिस महानिदेशक डीजीपी नलिन प्रभातले आतंकवादीहरू विरुद्ध कठोर कार्यवाही गर्ने निर्देश सुरक्षा बललाई दिनुभएको छ। कठुवामा सेना, केन्द्रीय आरक्षी पुलिस बल, जेके पुलिसका शीर्ष अधिकारीहरूसितको बैठकमा श्री प्रभातले सबै सुरक्षा बलहरूसित राम्रो समन्वय राखेर आतंकीहरूको अन्त गर्नुपर्ने निर्देश दिनुभयो। पुलिस महानिदेशक सेना, सीआरपीएफ र जेके पुलिस अधिकारीहरूका साथ कठुवा जिल्लाका विभिन्न स्थानहरूको पनि भ्रमण गर्नुभयो। नेपालको स्वास्थ्य तथा जनसंख्या मामला मन्त्रालयले नामी अभिनेत्री तथा सामाजिक कार्यकर्ता मनिषा कोइरालालाई देशको राष्ट्रिय खोप कार्यक्रम तथा एचपीभी खोप अभियानमा लागि सौहार्द दूत घोषित गरेको छ। मनिषा कोइराला क्यान्सर जस्तो प्राणघात रोगबाट निको भएपछि सामाजिक सेवातर्फ बढी ध्यान केन्द्रित गरेकी छन्। उहाँले भन्नुभएको छ, बेलैमा सावधानीहरू अपनाइए महिलाहरूलाई सर्भिकल क्यान्सरदेखि जोगाउन सकिन्छ। उहाँले देशको यस खोप अभियानमा सबैले सहयोग गरून् भन्ने अपील पनि गर्नुभएको छ। नेपालको सरकारले महिलाहरूलाई सर्भिकल क्यान्सरदेखि जोगाउन 4 फेब्रुअरीदेखि देशव्यापी एचपीभी खोप अभियान चलाउनेछ। यस अभियानमा देशभरिका कक्षा 6 देखि 10 सम्म अथवा 10 देखि 14 वर्ष उमेरकी झण्डै 10,60,000 बालिकाहरूलाई सर्भिकल क्यान्सरको खतरादेखि जोगाउन यो खोप लगाइनेछ। यो उमेरभित्र पर्ने स्कुल छोडिसकेका बालिका र किशोरीहरूलाई पनि यो खोप लगाइनेछ। मन्त्रालय अनुसार 4 फेब्रुअरी विश्व क्यान्सर दिवसको दिनदेखि यस खोपको अभियान सुरु गरिनेछ। नेपालमा सर्भिकल क्यान्सर हिजो आज आम क्यान्सर बन्दै गएको छ, जसले गर्दा बढी संख्यामा महिलाहरूको मृत्यु हुने गर्दछ। वर्ष 2020 को आँकडा अनुसार प्रत्येक 1 लाख महिलाहरूमध्ये 16.4% को ज्यान सर्भिकल क्यान्सरले गएको छ। नेपालले सर्भिकल क्यान्सरको उपचारका लागि 3वटा स्वास्थ्य केन्द्रहरूलाई अधिसूचित गरेको छ। नेपाल सरकारको योजना अनुसार यस अभियानमा 6 देखि 10 वर्ष उमेरकी सबै केटीहरूलाई एचपीभी खोप लगाइनेछ तथा 2030 सम्ममा 30 वर्षदेखि माथि उमेरकी 90% महिलाहरूको सर्भिकल क्यान्सर जाँच गरिनेछ। गाजा संघर्षको तीव्रतालाई कम गर्ने उद्देश्यले चलाइएको संघर्ष विराम सम्झौता एक भागको रूपमा आज इजरायल अनि हमासले तेस्रोपल्ट बन्धक कैदीहरूको आदान प्रदान गर्न गइरहेको छ। अन्तमा फेरि एकपटक मुख्य समाचार। इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भारतको आफ्नो एआई मोडल विकसित गर्ने सम्बन्धी प्रस्तावहरूको रूपरेखा तयार गरिएको भन्नुभयो। उहाँले एआई सुरक्षा संस्थान स्थापित गरिएको घोषणा गर्नुभएको छ। राष्ट्रले आज महात्मा गान्धीको 77औं पुण्यतिथिमा श्रद्धाञ्जली अर्पित गरिरहेको छ। दिल्लीमा 5 फेब्रुअरीमा हुने विधानसभा चुनावको तयारी तीव्र गतिमा चलिरहेको छ। भारतीय जनता पार्टी, आम आदमी पार्टी र कंग्रेसका प्रमुख नेताहरूले आफ्नो उम्मेद्वारहरूको पक्षमा र्याली र रोड शो गरिरहेका छन्।
सांसद जगदम्बिका पालको अध्यक्षतामा वक्फ संशोधन विधेयक 2024सित सम्बन्धित संयुक्त संसदीय समितिले आज लोकसभा अध्यक्षलाई आफ्नो रिपोर्ट सुम्पेको छ। र नेपालको स्वास्थ्य तथा जनसंख्या मामला मन्त्रालयले अभिनेत्री तथा सामाजिक कार्यकर्ता मनिषा कोइरालालाई देशको राष्ट्रिय खोप तथा एचपीभी खोप अभियानका लागि सौहार्द दूत घोषित गरेको छ। सुन्दै हुनुहुन्थ्यो आकाशवाणीबाट समाचार पूरा भयो।